दर्शकबिन, नेपालमा पेट्रोलको भाउ 200 पुगेको छ। यो अझै बढ्न सक्ने सम्भावना छ। तर हाम्रो दैलेखमा 50 वर्ष देशलाई पुग्ने ग्यास र पेट्रोल रहेको छ। अब बजारमा कहिले आउँछ र कहिले पाउँछन् नेपाली जनताले आफ्नै खानीको पेट्रोल र ग्यास? यो विषयमा के गर्दैछ बालेन सरकार? के तत्काल उत्खनन र प्रशोधन गरी नेपाली बजारमा ल्याउन सम्भव छ? चाइनाको सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषणको प्रतिवेदन अनुसार दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यासको भण्डार रहेको पाइएको छ। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको छ। अबको प्रक्रिया उत्खनन तथा प्रशोधनको हुने जानकारहरू बताउँछन्। यति बेला अमेरिका र इरानको युद्धका कारण विश्वभर इन्धनको सङ्कटको प्रभाव नेपालमा पनि परेको छ। अहिले 200 रुपियाँ लिटर पेट्रोल भएको बेलामा हाम्रो आफ्नै दैलेखमा रहेको पेट्रोल खानी सदुपयोग गर्न धेरैले सुझाव दिएका छन्। अन्वेषणको काम सकिएपछि अब निष्कासन र प्रशोधन लगायतका प्राविधिक विषयमा छलफल भएको बुझिएको छ। अब बालेन सरकारले छिट्टै नेपालकै खानीबाट उत्पादन गरिएको ग्यास र पेट्रोल नेपाली जनताले प्रयोग गर्ने अवसर मिलाउनेछ भन्ने आशामा नेपाली जनताहरू छन्। तत्काल निष्कासन र प्रशोधन गरी नेपाली बजारमा ल्याउन सकिएमा देशको अरबौं बजेट विदेश जानबाट रोकिनेछ भनी सहज रूपमा नेपाली जनताले उपभोग गर्न पाउने आशा गरिएको छ। दर्शक महानुभावहरू, तत्काल बालेन सरकारले दैलेखमा रहेको पेट्रोल खानीको निष्कासन र प्रशोधन गरी नेपाली बजारमा ल्याउन आम नेपालीहरूको आवाज यति बेला सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। तपाईँ बालेन सरकारलाई के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।